अब थाहा छैन चाहिँ खास गरेर 23 र 24 को घटनामा चाहिँ दोषीहरूलाई छानबिन गर्ने र कारवाही गर्ने प्रक्रियाले नेपालको राजनीति कहाँ पुर्याउँछ यो अहिले नै त भन्न सकिने अवस्था छैन। किनभने सामान्यतया चाहिँ 84को चुनाव 82मा आउनको निम्ति मात्रै जेएनजी विद्रोह भएको थिएन। त्यसमा दुई तिनवटा एउटा सुशासनको कुरा छन्, हैन, छानबिनको कुरा छ। हाम्रो पार्टीले त प्रष्ट भनेको छ कि 2046 सालदेखि अहिलेसम्मका सबै राजनीतिक नेतृत्वको सम्पत्ति छानबिन गरौँ, खास गरेर चाहिँ सार्वजनिक पदमा पुगेका मान्छेहरूको सम्पत्ति छानबिन गरौँ र दोषीलाई कारवाही गरौँ भन्ने कुरा हाम्रो पार्टी प्रष्ट छ, यो गर्नुपर्छ एउटा। दोस्रो कुरा चाहिँ यो विद्रोहमा चाहिँ ठुलो दमन भयो र चाहिँ करिबन चाहिँ यत्रो धेरै मान्छे मरे भने यसको चाहिँ बारेमा के हो त विषय भन्दा त चाहिँ जेएनजी विद्रोह भयो, मान्छे मरे, 82 84को चुनाव 82मा आयो, सन्दर्भ यति मात्रै होइन। ठिक छ, भ्रष्टाचार चाहिँ को चाहिँ छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, जसले भ्रष्टाचारी गरेको छ, जसले चाहिँ घुस खाएको छ, जसले राज्य दोहन गरेको छ त्यसमाथि कारवाही हुनुपर्छ, यो ठिक छ। दोस्रो कुरो त्यो कारवाही हुनुपर्छ भन्नेमाथि जब चाहिँ हत्या भयो त्यसको उचित छानबिन हुनुपर्छ भन्ने कुरा छ, हैन। त्यो छानबिन हुँदाखेरि छानबिनको दायरामा सुरक्षाकर्मी, प्रशासनिक संयन्त्रका मान्छेहरू त आइसक्यो। अब जब राजनीतिक संयन्त्रतिर जाने बित्तिकै यसले अलिकति फरक रूप लिन सक्ने सम्भावना त देखिएको छ। तर मैले यति भन्न खोजेको कुरा के हो भने अहिले जुन फाल्गुन 21 गते जुन निर्वाचन तोकिएको छ, निर्धारित मितिमा निर्वाचन गर्नुको अर्को विकल्प छैन। सही राजनीतिक निकास पनि त्यही हो। अहिलेकै सन्दर्भमा संसद पुनर्स्थापना हुनु भनेको अर्को विद्रोह र अर्को झडप निम्तिनु हो। एक दोस्रो कुरो, त्यही असफल संसदले बनाएको सरकारले गर्दाखेरि यो जेएनजी विद्रोह भयो भने त्यही खालको चाहिँ त्यही संसद चाहिँ फेरि फर्काउनुपर्छ, त्यही संसद ल्याउनुपर्छ भन्ने कुरा न्यायोचित पनि हुँदैन। अब भोलि यो अहिलेको बनेको अन्तरिम सरकारले होइन, यो चाहिँ नागरिक सरकारले भोलि निर्वाचन गर्नै सकेन भने त्यसले भोलि अर्को बाटो तयार गर्ला, त्यतिको बारेमा फेरि पछि छलफल गरौँला। तर आज आवश्यकताको सम्पूर्ण राजनीतिक दलहरू आर्मी क्याम्पमा लुक्नुपर्ने होइन, राजनीतिक दलहरू भूमिगत हुनुपर्ने अवस्थामा चाहिँ जुन मतलब आन्दोलन जुन अवस्था सिर्जना गरियो त्यो अवस्थामा आवश्यकताको सिद्धान्तलाई टेकेर यो सरकार बनाइयो। यो सरकारको मुख्य म्यान्डेट भनेको चाहिँ निर्वाचन गर्ने हो र यसले फाल्गुन 21 गते निर्वाचन गरेको छ। यो अहिले संविधान कस्तो चाहिँ संसद त विघटन भयो, संविधान मूर्छित अवस्थामा छ। मूर्छित अवस्थामा भएको संविधानलाई जोगाउनको निम्ति र देशलाई चाहिँ सही राजनीतिक ट्र्याकमा ल्याउनको निम्ति निर्वाचनको विकल्प छैन। एक दोस्रो कुरा, लोकतन्त्रको मूल आधार स्तम्भ भनेको राजनीतिक दलहरू नै हो। तर अहिले दलीय सरकार छैन, गैर दलीय सरकार छ। त्यस कारण दलहरूको हातमा सरकार फर्काउने मुख्य बाटो भनेको पनि निर्वाचन नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले निर्वाचनमा गयो भने मात्रै संविधान पनि बच्छ, लोकतन्त्र पनि बच्छ र दलहरूको हातमा सत्ता पनि फर्किन्छ। र अहिले कसले जित्छ कसले हार्छ भन्ने कुरा मुख्य कुरा होइन। मुख्य कुरा भनेको चाहिँ अहिले चाहिँ देशलाई सिस्टममा फर्काउने कुरा मुख्य कुरा हो। त्यस कारण यसको निम्ति चाहिँ निर्वाचन अत्यावश्यक छ। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीले के भनेको छ भने निर्धारित मितिमै निर्वाचन हुनुपर्छ भन्ने छ। आजसम्म तपाईँ प्रशासनको, आजसम्म निर्वाचन आयोगको र आजसम्म सरकारको तयारी हेर्दाखेरि निर्वाचन हुने बाटोतर्फ अगाडि बढिरहेको छ। म सबैलाई आग्रह के गर्न चाहन्छु भने अरू दलहरू आफ्ना आफ्ना खालका तयारीमा छन्, तर हामी यत्रो धेरै चाहिँ पार्टीहरू एकता भएका छौँ। हाम्रो सङ्गठनात्मक अवस्था पनि चाहिँ होइन भने अपेक्षित सुदृढ छैन। त्यस कारणले गर्दाखेरि अहिले हामीले जोड गर्नुपर्ने कुरा के हो भने अब निर्वाचनको तयारीमा हामी कुनै पनि चाहिँ if but कुनै नराखिकन हामी निर्वाचनको तयारीमा जानुपर्छ र निर्वाचनबाट हामीले चाहिँ परिणाम हासिल गर्ने बाटोतर्फ हामीले जानुको विकल्प छैन। त्यस कारणले गर्दाखेरि अहिले निर्वाचन हामीले हुँदैन कि निर्वाचन सर्छ कि भन्ने अलमलमा चाहिँ माओवादी पार्टीका कुनै पनि पार्टी सदस्यहरू लाग्नु हुँदैन। अबको राजनीतिक निकास भनेको चुनाव हो। त्यस कारणले गर्दाखेरि यो चुनावको सामना गरेर मात्रै होइन, यो चुनावमा अब्बल परिणाम निकाल्ने हाम्रो चाहिँ दायित्व हो भनेर हामी अब निर्वाचनमा होमिनुपर्छ र निर्वाचनमा हामी लाग्नुपर्छ। जहाँसम्म चाहिँ मैले अब धेरै अरूतिरको चर्चा नगरौँ, जहाँसम्म हाम्रो जिल्लाको सन्दर्भमा हुँदाखेरि तपाईँहरूलाई म यति विश्वास दिलाउँछु।